नेपालकै सबैभन्दा ठुलो ताल रारा तालको यात्रा अब हाम्रो सुरु हुन गइरहेको छ। आज हामी दैलेख नौमुलेबाट यात्रा सुरु गरेका छौँ र अहिले हामी माथिल्लो ढुङ्गेश्वर सियाकोट जिरो पोइन्टमा हामी छौँ। मसँग मेरी प्यारी श्रीमती हुनुहुन्छ। एक्साइटेड छौँ। अब काठमाडौँबाट आउँदै हुनुहुन्छ मम्मीहरू, आन्टीहरू। उहाँहरूसँग पनि अब एकछिनमा भेट हुन्छ। उहाँ हामी यहीँबाट गाडी जोइन गर्दैछौँ। रारा अब फेरि जान पाउँदा।
Hey, super excited. This is my first time in Upper Karnali.
The real Karnali अब हामीले मेरी वाइफले चाहिँ पहिलोचोटि देख्दै हुनुहुन्छ। म पहिला पनि गइसकेको थिएँ। यति नै आजलाई।
So we will keep you updated about our vlog. Keep watching.
अहिले हामी जिरो पोइन्टमा छौँ। करिब 3 घन्टा भइसक्यो हामीले कुर्न लागेको। उताबाट आउनुभएको 1.5 घन्टा हुन लाग्यो, अब आधी घन्टामा आइपुग्नुहुन्छ होला। अहिले हामी चाहिँ तास खेल्दैछौँ। हाम्रो डाक्टर साहबले पनि तास खेल्दै हुनुहुन्छ। जितिरहनु भएको छ, खुसी एकदमै। अब सबै ग्रुपमा गेम भइरहेछ।
ल, हामी यहाँ आज एकदमै रमाइलो गरेर होइन, खेलेर खाएर हिँड्दैछौँ। धन्यवाद बुवालाई पनि है।
धन्यवाद छ बाबु।
ल धन्यवाद दिदीहरू, बाई।
बिराम भए आउनु।
ल, हामी अब सियाकोटबाट मध्य पहाडी हुँदै जान लागिरहेका छौँ होइन।
भमिट भइरहेछ यहाँ।
सिकिस्त हुनुहुन्छ अरे।
यतैबाट।
कति रमाइलो लाग्छ मलाई यो ठाउँ, स्वर्ग हो मेरो लागि।
नौमुले एकचोटि जानु। लैनचौर आयौँ हामी अब। दुल्लुको लैनचौर, लाइनचौर भन्छ।
है, हामी चाहिँ यता चामुण्डा नगरपालिकामा छौँ होइन। गुरुजी हुनुहुन्छ यहाँ, आन्टी हुनुहुन्छ। हाम्रो युट्युबमा भ्लग आउँछ है।
यो बाटोको मिठो खाजा, जुगाड गरिएको खाजा चामुण्डा नगरपालिकामा।
अब हामी राकम कर्णालीतिर लाग्दैछौँ। अबको करिब 1 घन्टामा राकम कर्णाली पुग्छौँ र त्यसपछि 2 घन्टापछि चाहिँ हामी कालीकोटको सदरमुकाम मान्मामा आज हाम्रो यात्रा त्यहाँसम्मको हुनेछ र भोलि बिहान हामी नाङमा सिजा भ्याली हुँदै रारा पुग्नेछौँ।
मेरो मनको बगैँचामा फुलेकी सयपत्री तिमी, मन्द मन्द मुस्कान तिम्रो पहाडकी गुराँस तिमी, नछेउदा पेसरी नदीकै गुन्जन तिम्रो।
कर्णालीको अछाम र राकम जोड्ने पुल, यहाँ चाहिँ कर्णाली नदी छ। यसरी मध्य पहाडी चाहिँ अछामतर्फ लागेको रहेछ है, पुल हेर्न सक्नुहुन्छ।
कोइली जस्तो बोली तिम्रो प्रभातकी आवाज तिमी, मेरो मनको बगैँचामा फुलेकी सयपत्री तिमी।
हामी यहाँ यो राकम कर्णाली र अछाम जोड्नेवाला पुल, कर्णालीको पुलमाथि छौँ। हजुरहरू केही भन्न चाहनुहुन्छ?
आज हिजोदेखि 24 घन्टा भयो लगातार गाडीमा हिँडेको, आराम भएको छैन छोरी। अब एकदम आराम गर्ने ठाउँमा लगेर भोलि फ्रेससित मलाई राराताल घुमाएर ल्याउनु पर्छ।
ओके, ल हामी हजुरहरूलाई अपडेट गर्दै गर्नेछौँ।
हरिबोल हरिबोल। दैलेख 8 बिसकोट मालाचौरबाट माथि हामी लागिसकेका छौँ। अब केही बेरमा तिला नदी हुँदै हामी कालीकोट छिर्नेछौँ र मान्मामा आज हाम्रो यात्रा टुङ्गिनेछ र भोलि मान्माबाट पिली हुँदै नाङमा हुँदै सिजा भ्याली हुँदै हामी मुगु पुग्नेछौँ। मुगुबाट रारा पुग्नेछौँ।
कालीकोटको साँघुरो बाटोमा गाडी पास हुन अप्ठ्यारो भइरहेका कतिपय घटनाहरू देखियो हामीले।
कालीकोट लाग्दैछ।
कालीकोट आइपुगिसक्यो।
जिल्ला अस्पताल त मान्मा आउन गरिरहेछ कि?
ए हो।
कालीकोटका भिराला भिरहरू, अप्ठ्यारा बाटाहरू छिचोल्दै हाम्रो गाडी अगाडि बढ्दैछ। अब छिट्टै नै हामी हाम्रो आजको वासस्थान मान्मामा पुग्नेछौँ। हजुरहरूलाई हाम्रो प्रत्यक्षदर्शी बनाइरहेका छौँ।
हामी मान्मामा यहाँ एउटा होटलमा बसेर आजको दिन हामी आज यहीँ अन्त्य गर्दैछौँ होइन। डे वान हाम्रो यहीं समाप्त हुन्छ।
लजमा बसिसक्यौँ, खाना खाने हो, अब खाना खाँदैछौँ, तर एकदमै कमेर गयो।
हाम्रो मम्मी आन्टीहरूको रमाइलो नाच हेर्न सक्नुहुन्छ यहाँ। मान्मा कालीकोटमा चिसो हावा चलिरहेको छ, बाहिर हल्का पानी पनि परिरहेको छ र हामी तातो खाना खाएर आजको दिनलाई यहीँ अन्त्य गर्दैछौँ। धन्यवाद।